नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रहरी तथ्याङ्क अनुसार पछिल्लो समय हुन्डीको कारोबार बढेको छ। जानकारहरू भन्छन्, नेपाल राष्ट्र बैंकले डलर सटै सुविधामा कडाई गरेसँगै त्यसको फाइदा हुन्डी कारोबारीहरूले लिन थालेका छन्। केही समय अघि राष्ट्र बैंकले नेपालीहरू विदेशमा गएर गर्ने खर्च न्यूनीकरणका लागि डलर सटै सुविधामा कटौती गरेको थियो। तर राष्ट्र बैंकले सटही सुविधामा कटौती गरेसँगै त्यस्ता व्यक्तिहरूले हुन्डीबाट डलर सटै सुविधा लिन थालेको अनुसन्धानबाट खुलेको छ। आखिर के छ त हुन्डीको वास्तविकता अनि कसरी मौलाइरहेको छ हुन्डीको कारोबार नेपालभित्र? हेरौँ यो रिपोर्ट।
राष्ट्र बैंकको नीतिसँगै झनै मौलायो हुण्डी कारोबार। हुण्डी कारोबारबाट वार्षिक भित्रन्छ 2 खर्ब बढी रकम। हुण्डी कारोबारमा सहकारीदेखि ट्राभल एजेन्सी सम्म। पुस अन्तिम साता प्रहरीले विराटनगर स्थित आस्था नेपाल बहुउद्देशीय सहकारी संस्थामा आबद्ध 3 जनालाई हुण्डी कारोबारको आरोपमा 59,07,600 रुपैयाँ सहित पक्राउ गर्यो। पक्राउ पर्नेमा विराटनगरकै राजेश हेडा, दीपक कुमार कर्ण र सुमित शाह छन्। उनीहरूले सहकारी सञ्चालन गरेर हुण्डी कारोबार गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसअघि पुस 9 गते प्रहरीको महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको न्यू रोडबाट 35 लाख रकम सहित 2 जनालाई हुण्डी कारोबारको आरोपमा पक्रियो। पक्राउ पर्नेमा सोलुखुम्बुका भरत बहादुर बस्नेत र काठमाडौँका शङ्कर श्रेष्ठ छन्। यी त पछिल्लो समय देखिएका केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। महानगरीय अपराध महाशाखाले मात्रै पछिल्लो 3 वर्षको अवधिमा 42वटा घटनामा 54 जनालाई पक्राउ गरिसकेको छ। प्रहरीका अनुसार हुण्डी कारोबारमा सहकारीदेखि ट्राभल एजेन्सी खोलेर बसेकासम्म संलग्न छन्।
उनीहरूले काम मात्र गरिदिने हुन्छन्, हुन्डीको व्यवसाय मात्र गरिदिने, तर त्यसको चाहिँ ग्राहकहरू अर्कै हुन्छन्। अब दुईटा छन्, एउटाले त्यो पसले भयो, अब एउटा जस्तो आइएमई यिनीहरू भन्ने एउटा ब्याङ्किङ च्यानलबाट जान्छन् भने त्यस्तै प्रकारका त्यो मानिसहरूले सबै राखेर बसेका हुन्छन्, होइन। त्यो तिनीहरूले व्यवसाय गर्ने एउटा हुन्छन् भने त्यसका ग्राहक अर्कै हुन्छन्। त्यो ग्राहकहरू चाहिँ अब यो अन्य सङ्गठित अपराधीहरू पनि हुन सक्छन्, यहाँका भ्रष्टाचारमा कमाएको पनि हुनसक्छ, अन्य इलिगल तरिकाले कमाएको जसको स्रोत देखाउन सकिँदैन त्यस्ता व्यक्तिहरूले चाहिँ बढी गर्छन्। निश्चय नै जसले स्रोत देखाउन सक्छ उसले त निश्चय नै आफ्नो ब्याङ्किङ च्यानल प्रयोग गरेर हुन्छ।
राजस्व अनुसन्धान विभागका अनुसार गएको आर्थिक वर्षमा विदेशी विनिमय अपचलनका 76वटा मुद्दा विभागमा दर्ता भएका थिए। चालु आर्थिक वर्षको पुस मसान्तसम्म मात्रै पनि 45वटा मुद्दा दर्ता भइसकेका छन्। राष्ट्र बैंकले 2074 सालमा गरेको अनौपचारिक अध्ययन अनुसार नेपालमा भित्रने रेमिटेन्सको करिब 30% अर्थात् करिब 2 खर्ब 20 अर्ब रकम हुण्डी लगायतका गैर कानुनी माध्यमबाट आउने गर्छ। तर पनि कानुनको अभावमा यसलाई नियन्त्रण गर्न भने कठिन भइरहेको छ। कारबाही गर्न कानुन छैन। सरकारले हुण्डी कारोबारलाई अवैध माने पनि कारबाही गर्ने कानुनी व्यवस्था भने छैन। हुण्डी कारोबार गर्ने तौर तरिका फेरिसक्दा पनि 5.5 दशक पुरानो विदेशी विनिमय ऐन 2019 का आधारमा मुद्दा चलाउने गरिएको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनाली स्पष्ट कानुन नहुँदा हुण्डीका कारोबारीलाई कारबाही गर्न कठिन भइरहेको बताउँछन्।
हुन्डीले राज्यले प्राप्त गर्नुपर्ने राजस्व प्राप्त गर्दैन। जस्तो तपाईँको चाहिँ भन्सारमा न्यून बीजीकरण भएर चाहिँ आयात भयो भने त्यसबाट राज्यले पाउनुपर्ने राजस्व प्राप्त गर्दैन। र हाम्रो लागि महत्त्वपूर्ण विदेशी मुद्रा जुन बाहिरबाट आउनुपर्छ ब्याङ्किङ च्यानलबाट, त्यो आउँदैन। हामीलाई दोहोरो घाटा चाहिँ यसले चाहिँ गराउँछ। त्यसकारण यो चाहिँ हुन्डी चाहिँ नियन्त्रण हुनुपर्छ र यसको लागि चाहिँ यस्ता खालका चाहिँ जुन अब गतिविधिहरू हुन्छन्, गैर कानुनी गतिविधिहरू, र यहाँबाट चाहिँ पुँजी पलायन हुने अथवा बाहिर चाहिँ पैसा यहाँबाट चाहिँ कर चुहावट गरेर, राजस्व चुहावट गरेर अथवा अरू अवैध गतिविधि गरेर आर्जन गरेको पैसा चाहिँ बाहिर पठाउने र बाहिरबाट विभिन्न माध्यमबाट फेरि यहाँ ल्याउने किसिमको चाहिँ भुक्तानीलाई सहजीकरण गर्ने एउटा भएको हुनाले यसलाई कानुनी रूपमै हुन्डीलाई चाहिँ स्पष्ट रूपमा परिभाषित गरेर दण्डनीय गर्नुपर्ने व्यवस्था छ।
कसरी हुन्छ हुन्डी कारोबार? रेमिट्यान्स औपचारिक र अनौपचारिक माध्यमबाट आउँछ। अनौपचारिक माध्यमबाट भित्रने रेमिट्यान्स हुन्डी हो। हुन्डी अन्तर्देशबीच पैसा कारोबार गर्ने अवैध तरिका हो। दुवै देशका सम्पर्क व्यक्तिहरू राखेर यस्तो कारोबार हुने गरेको छ। नेपालबाट भारतमा पैसा पठाउन हुन्डीको भारतमा रहेको एजेन्टले नेपालको एजेन्टलाई खबर गर्छ। नेपालको एजेन्टलाई पैसा दिएपछि भारतको एजेन्टले आफ्नो व्यक्तिलाई पैसा उपलब्ध गराउँछ। यसबापत उनीहरूले केही प्रतिशत रकम कमिसन लिने गर्छन्।
यो हुन्डी भनेको तपाईँको आर्थिक अपराध हो, यो आर्थिक फाइदाको लागि गर्ने अपराध हो होइन। र हुन्डीको उद्देश्य के भने तपाईँको एक ठाउँमा पैसा दिने कुनै पनि मुद्रामा र अर्को ठाउँमा तपाईँलाई कुन मुद्रामा चाहिन्छ र के उद्देश्यको लागि चाहिन्छ, कुन मुद्रामा लिने हो त्यो मुद्रामा लिने र कम्प्लिटली ब्याङ्किङ सिस्टमलाई छोडेर इन्फर्मल ब्याङ्किङलाई को रूपमा चाहिँ लिन सकिन्छ यसलाई।
सरकारले विदेश जाँदा लैजान पाउने डलरको सीमा घटाएपछि डलरको माग बढेकाले हुन्डी कारोबार गर्नेहरू बढेको प्रहरीको अनुभव छ। पछिल्लो समय अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, अमेरिका, बेलायत लगायतका देशमा मात्र नभई खाडी मुलुकमा समेत हुन्डी कारोबारलाई आन्तरिक रेमिटेन्स च्यानलसँग जोड्ने क्रम बढेको छ। हुन्डी कारोबारमा रेमिट कम्पनी मात्रै होइन, ट्राभल एजेन्सीहरू समेत संलग्न देखिएका छन्। अर्थतन्त्रमा हुन्डीको प्रभाव। हुन्डी रेमिट्यान्स नै भए पनि यो अनौपचारिक माध्यमबाट आउने भएकाले रेमिट्यान्समा गनिँदैन। यसको मतलब हुन्डीले रकम आउने क्रमलाई घटाउँदैन, सरकारी तथ्याङ्कमा मात्रै नदेखिने हो। सरकारी कोषमा विदेशी मुद्रा आउँदैन। अनौपचारिक क्षेत्रबाट आएको रेमिट्यान्सले विदेशी मुद्राको सञ्चित घटाउँछ। यसले अनधिकृत व्यापार व्यवसायसँगै राजस्व समेत घटाउँछ।
हुन्डी एउटा अवैध आर्थिक कारोबारलाई सञ्चालन गर्न प्रयोग गरिने भुक्तानीको एउटा माध्यम हो। यो गैर कानुनी हो र यसले खास गरी न्यून बीजीकरण हुने र अरू खालका चाहिँ गैर कानुनी कामहरूको चाहिँ भुक्तानी गर्नको लागि यसको प्रयोग गरिन्छ, जसले गर्दा राज्यलाई आउनुपर्ने राजस्व पनि नआउने र विदेशी मुद्रा जुन नेपालमा आउनुपर्ने हुन्छ विदेशबाट त्यो पैसा यहाँ नआउने र यहाँबाट पनि अवैध रूपमा चाहिँ बाहिर पैसाहरू जाने चाहिँ माध्यमको रूपमा यो प्रयोग भएको देखिन्छ।
जानकारहरूका अनुसार हुन्डी कारोबार नियन्त्रण गर्न सरकारले नीति नै परिमार्जन गर्नुपर्छ, किनकि विदेशी मुद्राको हकमा सरकार अलि बढी लिबरल पनि छ, जबकि नेपाल त्यति लिबरल छैन। अर्को कुरा पूर्णतः इन्फोर्समेन्ट नै हो। कारबाहीको दायरा बढाउने र कारबाहीको स्केल पनि बढाउँदै गएपछि यो नियन्त्रणमा आउँछ।
अब यसमा गभर्मेन्टले नीतिलाई रिभ्यू गर्नुपर्ने हो कि नम्बर एक कुरा होइन, हामीले हेर्दाखेरि गभर्मेन्टले नीति रिभ्यू गर्नुपर्ने हो कि त्यो कुन हकमा भनेपछि विदेशी मुद्रा जस्तै अरू ठाउँमा छ नि त विदेशी मुद्राको हकमा गभर्मेन्ट अलि लिबरलहरू पनि छ, नेपाल त्यति लिबरल छैन विदेशी मुद्राको हकमा। त्यसलाई चाहिँ एकचोटि त्यो नीतिलाई त्यो रिभ्यू गर्नुपर्ने कि एउटा कुरा। र अर्को कुरा त कम्प्लिटली इन्फोर्समेन्टै हो। कारवाहीको जुन दायराहरू छ नि त्यो कारवाहीको दायराहरू बढाउने र जुन कारवाहीको जुन स्केल छ त्यसलाई पनि हामीले बढाउँदै गएपछि नियन्त्रणमा हुन्छ र त्यति बाहेक त म अरू त केही पनि उपाय देख्दैन।
हुन्डी नियन्त्रण गर्न जुन फाइनेन्सियल युनिट छ राष्ट्र बैंकको र राजस्व अनुसन्धान, यसको चाहिँ प्रभावकारी नियन्त्रण र जस्तो 10 लाखभन्दा बढी पैसा आयो भने ब्याङ्किङ सिस्टममा चाहिँ त्यो देखा परिहाल्छ। एउटै मान्छेको उसमा चाहिँ अस्वाभाविक पैसाहरू चाहिँ त्यहाँ आउँछन् भने त्यहाँ चाहिँ त्यहाँ जाँच सुरु गर्नुपर्छ, त्यसको स्रोत हामीले चाहिँ उ गर्नुपर्छ। अहिले त्यो एउटा स्रोत त्यो राजस्व अनुसन्धान र त्यो सम्पत्ति शुद्धिकरण विभागले त्यो कार्य गरिरहेकै छन्। तर हामीले प्रहरीबाट गर्नुपर्ने चाहिँ यस्तो यो अस्वाभाविक यस्ता गर्न सक्ने व्यक्तिहरू, सम्भाव्य व्यक्तिहरूको निगरानी गर्ने र त्यस्ता त्यो सूचना चाहिँ राजस्व विभागमा दिने र संयुक्त रूपमा चाहिँ त्यसलाई नियन्त्रणमा लिने।
हुन पनि हुन्डीले गर्दा देशले प्राप्त गर्नुपर्ने राजस्व देशले प्राप्त गर्न सक्दैन। जस्तो भन्सारमा न्यून बीजीकरण भएर आयात भयो भने त्यसबाट राज्यले प्राप्त गर्नुपर्ने राजस्व पाउँदैन र हाम्रो लागि महत्त्वपूर्ण हुने विदेशी मुद्रा जो बाहिरबाट आउनु पर्थ्यो त्यो आउँदैन। त्यसकारण पनि हुन्डी नियन्त्रण हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा रूपेश यादवका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन्डी नियन्त्रण हुन नसक्दा अन्य किसिमका अपराध पनि बढेको प्रहरी अधिकारीहरू बताउँछन्। नेपालबाट ठूलो मात्रामा लागू औषध विभिन्न देशमा जाने गरेको छ। यसरी बिक्री हुने लागू औषधको पैसा नेपालमा अवैध तरिकाबाट नै आउने गर्छ। हुन्डीको अवैध कारोबारसँग सुन तस्करी पनि मौलाएको छ। लागू औषध, हतियार तथा सुन लगायतका सामान तस्करीमा पनि हुन्डी मार्फत नै आर्थिक लेनदेन हुने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। त्यसैले यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा बढ्दो रोहिङ्ग्या समस्या सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपाल आफै नै अल्प विकसित देश, जहाँ झन्डै 1 करोड जनता गरिबीको रेखा मुनि छन्। तर यही मुलुकमा विगतदेखि नै विभिन्न देशका शरणार्थीहरू आश्रित रहँदै आएका छन्। यसरी बाह्य मुलुकबाट आउने शरणार्थीप्रति नेपाल सरकार विगतदेखि नै उदार रहँदै आएको छ। पछिल्लो समय बर्बर सैनिक दमनका कारण म्यानमारका 600 बढी रोहिङ्ग्याहरू नेपाल भित्रिएका छन्। मानवीय संवेदनाले मानवलाई आश्रय दिनु त ठिकै हो, तर बंगलादेश, भारत लगायतका अन्य मुलुकमा टाउको दुखाइको विषय बनेका रोहिङ्ग्याहरू नेपालभित्र अवैधानिक शरणार्थीका रूपमा रहँदा यसले कालान्तरमा असर पार्न सक्ने विज्ञहरू बताउँछन्। आखिर के गर्दैछन् रोहिङ्ग्या शरणार्थीहरू नेपालमा? के छ यिनीहरूको अवस्था अनि म्यानमारबाट कसरी आइपुगे त नेपालसम्म? हेरौँ यो रिपोर्ट।
राज्यविहीन रोहिङ्ग्याको स्वदेश फर्कने चाहना, नेपाल नाम समेत सुनेका थिएनन् रोहिङ्ग्याले। नेपालमा मात्रै 600 बढी रोहिङ्ग्या शरणार्थी। यी हुन् म्यानमारका 28 वर्षीय रफिक आलम। यिनी म्यानमारमा भएको सेनाको दमन सहन नसकी ज्यान जोगाउन भागेर नेपाल आए। सेनाले रोहिङ्ग्या समुदायलाई छानी छानी मार्ने र घरभित्रै छिरेर महिलाहरूलाई बलात्कार गर्ने लगायतका दृश्य प्रत्यक्ष देखे यिनले। त्यही पीडा सहन नसकी रफिक ज्यान जोगाउन भागेर नेपाल आए, तर यिनका परिवारका धेरै सदस्य उतै छुटे। यिनी मात्रै होइन, देश छाडेर अर्काको देशमा शरणार्थी जीवन बिताइरहेका रोहिङ्ग्याहरू कसैको पनि पूरा परिवार सँगै आउन सकेनन्।
म्यानमारमा अहिले सेनाहरूलाई हामीहरूलाई त्यहाँ काटिरहेछ, मारिरहेछ, त्यहाँ रेप गरिरहेछ। त्यहाँ दिनबदिन अहिले त्यहाँ यङ केटाहरूलाई सुनी सुनी लैजाएर मारिरहेछ। त्यही भएर हाम्रो त्यहाँबाट भागेर आएको थियो।
रफिक मात्रै होइन, अर्का यी 21 वर्षीय युवा मो साहिद पनि ज्यान बचाउन आफ्नो परिवार छाडेर भाग्दै भाग्दै एक्लै नेपाल आइपुगे। यिनका केही परिवार म्यानमारमै छुटे भने केही बङ्गलादेशमा पुगे। साहिद आफूले सपनामा समेत नाम नसुनेको देश नेपाल म्यानमारबाट बङ्गलादेश भारत हुँदै आइपुगेको बताउँछन्।
जना सिङ्गल आएको, उनीहरू सबै पहिले त बर्मा छ, अहिले एक सालपछि सबैजना बङ्गलादेशमा आइसक्यो सबैजना। पहिला त बङ्गलादेश आएको, बङ्गलादेशबाट इन्डिया, इन्डियामा दिल्लीमा 3 महिनासम्म फ्याक्ट्रीमा काम गरेको, त्यो नेपाली मान्छेसँग भेटेको छु, उनीहरूसँग कुरा गरेर यहाँ नेपाल आएको।
अर्का यी व्यक्ति नुरुल अमिनको पीडा अझ दर्दनाक छ। म्यानमारमा हाबी भएको बुद्धिस्ट सरकारले यिनको धन सम्पत्ति कब्जा गर्दै घर जलाइदियो। यिनको आँखै अगाडि श्रीमतीको हत्या भयो, दाजुभाइहरू समेत मारिए। त्यसपछि यिनी देश छाडेर भाग्नेहरूको भिडमा घुसी बङ्गलादेश भारत हुँदै नेपाल आइपुगे।
बुद्धिस्ट सरकार ने मेरे घर को जला दिया, मेरे माल दौलत छीन कर लिया, मेरे भी मार डाला।
वारो भाई ब्रदर मार डाला। मैं भाग जाकर बांग्लादेश में आया, बांग्लादेश से इंडिया आया, इंडिया से नेपाल आया।
अर्का यी 37 वर्षीय मो एइएस पनि म्यानमारमा भएको धार्मिक हिंसाका कारण देश छाडेर भाग्न बाध्य बने। बुद्धिस्ट सरकारले मुस्लिम र हिन्दूलाई छानेर गोली हानी मार्ने र रोहिङ्ग्यामाथि अत्याचार गरेका कारण देश छाडी भागे। म्यानमार सरकारले कि त मार्ने कि त जेल हाल्ने गरेपछि बाध्य भएर परिवारका एक दाजु र दुई दिदी बहिनी छाडेर सन्तान, श्रीमती र बुबा आमा लिएर यिनी नेपाल पसेको बताउँछन्।
म्यानमारका यो मान्छे जति छ नि मुस्लिम हिन्दू सब मारिसक्यो, बागाइसक्यो, गोली मारिसक्यो, जेलमा हालेको छ, नन्दीमा हालेको छ। उहाँ जुलुम धेरै गरिरहेको छ अहिलेसम्म, उहाँ बर्दास्त नगरेर यहाँ आएको छ।
म्यानमारको राखिन राज्यमा हत्या, हिंसा र बलात्कार लगायत सैनिक दमन जारी रहेका कारण रोहिङ्ग्या शरणार्थीहरूले देश छाडेर भागेका थिए। उनीहरू बंगलादेश, भारत लगायतका आधा दर्जन बढी देशहरूमा शरणार्थी जीवन बिताइरहेका छन्। नेपालमा अहिले करिब 600 रोहिङ्ग्या शरणार्थी बसेको बताइन्छ, तर यो अनुमानित तथ्याङ्क मात्रै हो। वास्तवमा कति रोहिङ्ग्या नेपालमा छन् भन्ने कुनै गणना भएको छैन। हाल खानपानको चरम अभाव झेलिरहेका रोहिङ्ग्याहरू नेपालमा हिंसाबाट भने सुरक्षित छन्। करिब 345 रोहिङ्ग्या काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन स्थित राम मन्दिर टोलको यो भिरालो जग्गामा आश्रय लिइरहेका छन्। स्थानीयको जग्गा भाडामा लिएका रोहिङ्ग्याहरू आफ्नो माग पूरा भए स्वदेश फिर्ता हुने चाहन्छन्। यिनीहरू आफ्नो बचेको धन सम्पत्ति, जग्गा जमिन फिर्ता गरिदिए र म्यानमारमा शान्ति आएमा भोलि नै म्यानमार फर्कने बताउँछन्।
इलिगल रिफ्युजी लिगल्ली छैन हाम्रो त्यहाँ, इलिगल रिफ्युजी भयो। त्यही भएर युएनले के भनिरहेको छ, तपाईँहरू यहाँ इलिगल रिफ्युजी हो, तपाईँहरूलाई के मद्दत गर्यो भने सरकारलाई के गर्नुपर्छ, मद्दत गर्नुपर्छ, सरकार आएर मद्दत गर्नुपर्छ। किनकि त्यहाँ तपाईँहरू इलिगल भएर त्यही भएर हाम्रो के हाम्रो त्यति जिम्मेवारी लिएर आउँछु, त्यति जिम्मेवारी तपाईँहरू त्यहाँको कुरो काटिदिन्छु, त्यहाँ तपाईँहरू कमाएर खानुहोस् जस्तो हुन्छ। त हाम्रो कमाएर खानुको लागि हाम्रो त्यहाँ काम गर्नेलाई एलो छैन।
आफ्नो देश जानलाई मन लाग्छ कि लाग्दैन?
सबैजना गए पनि हाम्रो पनि जानुपर्छ नि।
भन्नुपर्छ।
मैं म्यांमार में वो जो मेरा माल दौलत छीन कर लिया, वो घर भी जला दिया, वो बीड़ा जमीन जगह जमीन ले लिया, वो जो दिया मैं अभी जाऊंगा, वो नहीं देगा किस तरफ जाएगा। जुलूम बंद होने के बाद जाने का इरादा किया।
यो कुरा गर्नेलाई एकदम त रुने मन लाग्छ। यो मेरा देशमा कति जग्गा जमिन छ, 7 बिघा कि कति बिघा जग्गा छ मसँगै, गाई राँगा भैँस कति छ कति छ, बोका गोरु कति छ, उहाँ सब बुढीलाई लैसक्यो नि। यहाँ पिँढी सबै यो दिन्छ भने देश राम्ररी भयो भने आज बेलुका जान्छु म।
म्यानमारमा सन् 2017 को अगस्त 25 यता फैलिएको हिंसाका कारण 7 लाख बढी रोहिङ्ग्याहरू विस्थापित भए। नेपालमा रोहिङ्ग्याले हालसम्म शरणार्थीको दर्जा वा परिचय पाएका छैनन्। रोहिङ्ग्या शरणार्थीलाई म्यानमार फर्काउन हालसम्म पनि नेपाल सरकारले कुनै पहल कदमी थालेको छैन, न त म्यानमार सरकारले नै यस विषयमा चासो दिएको छ। म्यानमार सरकार यो विषयमा यतिसम्म निर्लज्ज छ कि म्यानमारकी state councillor Aung San Suu Kyi Nepal भ्रमणमा आउँदा समेत कुनै कूटनैतिक पहलमा चासो दिइनन्। खोज खबरका लागि क्यामेरामा रूपेश यादवका साथ पुष्कर खतिवड़ाको रिपोर्ट।
म्यानमारमा रोहिङ्ग्या मुसलमानले खेपेको यातना र मृत्युको त्यो जर्जर अवस्थाप्रति भावुक भएर मानवीय संवेदनाले सहानुभूति राख्न सकिएला, तर सहानुभूति वा भावनाकै कारणले म्यानमारबाट लखेटिएका रोहिङ्ग्यालाई देशभित्र शरण दिनुमा नेपाल सरकारले चुक गरेको देखिन्छ। यसको समाधानतर्फ सरकारले तत्काल नै कूटनीतिक पहल थाल्न आवश्यक छ, अन्यथा रोहिङ्ग्याको विषय सरकारका लागि एक न एक दिन टाउको दुखाइको विषय बन्ने पक्का पक्की छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।